भेनेजुएलामा एक मिनेटमै दुई शक्तिशाली भूकम्प, 10,000 भन्दा बढीको ज्यान गएको आशंका। दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा एक मिनेटको अन्तरालमा आएका दुई शक्तिशाली भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको आशंका गरिएको छ। पहिलो भूकम्प 7.2 रेक्टर स्केलको र त्यसको एक मिनेटपछि आएको अर्को भूकम्प 7.5 रेक्टर स्केलको भएको बताइएको छ। भूकम्पका कारण राजधानी काराकस सहित देशका विभिन्न क्षेत्रमा व्यापक विनाश भएको छ। प्रारम्भिक विवरणका अनुसार हजारौं भवनमा क्षति पुगेको छ भने 10,000 भन्दा बढी मानिसको ज्यान गएको आशंका गरिएको छ। यद्यपि मृतकको आधिकारिक संख्या भने अझै सार्वजनिक गरिएको छैन। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार पहिलो भूकम्पको वास्तविक तीव्रता 7.1 मापन गरिएको थियो। यसको केन्द्रबिन्दु क्यारेबियन तटीय क्षेत्रमा रहेको मोरोन क्षेत्रको पश्चिमतर्फ तथा राजधानी काराकासबाट करिब 168 किलोमिटर पश्चिममा रहेको थियो। पहिलो भूकम्प गएको एक मिनेट नबित्दै 7.5 रेक्टर स्केलको दोस्रो भूकम्प आएको थियो। दोस्रो भूकम्पको केन्द्र मोरोनबाट करिब 16 किलोमिटर दक्षिण पश्चिममा रहेको र यसको गहिराई 10 किलोमिटर मात्र भएकाले क्षति झनै बढी भएको अनुमान गरिएको छ। भूकम्पका कारण राजधानी काराकासमा रहेको एक 22 तले भवन पूर्ण रूपमा भत्किएर जमिनमा मिलेको छ। उद्धारकर्मीहरूले भवनको भग्नावशेष हटाउने काम गरिरहेका छन्। मलबा मुनि अझै कैयौं मानिस फसेको आशंका गरिएको छ। भूकम्पका कारण देशको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत गम्भीर क्षति पुगेपछि विमानस्थल अस्थायी रूपमा बन्द गरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा यात्रुहरू आतंकित भएर भागिरहेको दृश्य देख्न सकिन्छ। भूकम्पपछि क्यारेबियन क्षेत्रका तटीय इलाकाहरूमा सुनामीको खतरा बढेको भन्दै चेतावनी जारी गरिएको छ। अमेरिकी प्रशान्त सुनामी चेतावनी केन्द्रले भर्जिन आइल्यान्ड्सका लागि सुनामी अलर्ट जारी गरेको छ। यस्तै डोमिनिकन गणराज्यले पनि आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गर्दै चेतावनी जारी गरेको छ। पुएर्टो रिकोका लागि जारी गरिएको प्रारम्भिक अलर्ट भने केही समयपछि फिर्ता लिइएको बताइएको छ। राष्ट्रपति कार्यालयका अनुसार प्रारम्भिक दुई शक्तिशाली भूकम्पपछि देशभर कम्तीमा 20वटा पराकम्प महसुस गरिएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा लागुएरा, आरागुआ, काराबोबो र फाल्कोन रहेका छन्। विनाशकारी भूकम्पपछि भेनेजुएला सरकारले देशभर राष्ट्रिय सङ्कटकालको घोषणा गरेको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले टेलिभिजन मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै ज्यान गुमाएका परिवारप्रति संवेदना व्यक्त गरेकी छन्। सरकारले अहिले उद्धार, राहत तथा प्रभावितहरूको खोजी कार्यलाई प्राथमिकतामा राखेको जनाएको छ। सेना, प्रहरी र आपतकालीन उद्धार टोलीहरू प्रभावित क्षेत्रमा परिचालन गरिएका छन्। विशेषज्ञहरूका अनुसार यी भूकम्पहरू भेनेजुएलामा पछिल्लो एक शताब्दीभन्दा बढी अवधिमा एकैसाथ आएका सबैभन्दा शक्तिशाली भूकम्पहरूमध्ये पर्न सक्छन्। गृहमन्त्री डुएसडाडो काबेलोले भूकम्पका झट्का देशका कैयौं राज्यहरूमा महसुस गरिएको बताएका छन्। उद्धार तथा राहत कार्य जारी रहेकाले क्षतिको वास्तविक विवरण आगामी दिनहरूमा अझै स्पष्ट हुने अपेक्षा गरिएको छ।